안녕하세요 여러분. 잘 지내고 계시죠 여러분? हुन्छ, तपाईहरुलाई नमस्कार भन्न चाहन्छु यो भिडियो मार्फत। मैले टपिक 2 को 83औं पटक सोधिरहेको क्वेसनको आन्सरहरू, सोलुसनहरू नेपालीमा व्याख्या गरिरहेको छु तपाईहरुको बीचमा। मैले 1 देखि 15 वटासम्म अपलोड गरिसकेको छु। त्यसैले आज 16 देखि 18 को क्वेसनलाई पनि हामी नेपालीमा सल्भ गर्नेछौँ अनि कसरी आन्सर सल्भ गर्ने भन्ने कुराहरू पनि हामी सिक्नेछौँ। ढिला नगरी हामी क्वेसन 16बाट सुरु गर्नेछौँ। 16 सुरु गर्नुभन्दा अगाडि 16मा आएका वर्डहरू, अर्थहरू पहिला नेपालीमा हामी हेर्नेछौँ। हुन्छ, यहाँ सुरुमा फिल्लुम, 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 फिल्लुम यङ, यङ भनेको टाइप हो ल, टाइप, यङथेको टाइप, आकार। फिल्लुम भनेको फिल्म भनेको इङ्ग्लिसमा फिल्म टाइपको भनेको है, नाउनको रूपमा प्रयोग गरिरहेको छ। याल्प्ता, याल्प्ता भनेको पातलो हुनु, याल्पको भनेको पातलो भएर। थुम्यङ आधा, थुम्यङ आधा भनेको पारदर्शी हुनु, ट्रान्सप्यारेन्सी हुनु है, पारदर्शी हुनु, ट्रान्सप्यारेन्सी हुनु, पारदर्शी हुनु भनेको देखिनु भनेको नि हैन, पारदर्शी हुनु। वार्यङ आधा, वार्यङ आधा भनेको चलाउनु अथवा प्रयोग गर्नु, वार्यङ आधा प्रयोग गर्नु अथवा चलाउनु। वाम्यन, वाम्यन भनेको स्क्रिन, पर्दा, मोबाइलको पनि वाम्यन, स्क्रिनहरूलाई वाम्यन भनिन्छ। यक्चा भनेको चाहिँ फ्रेम हो, फोटोहरू राख्ने फ्रेमहरू हुन्छ नि, त्यस्तोहरूलाई यक्चा भनिन्छ। पुनमान आनिरा भनेको चाहिँ ग्रामर हो ल, यो भनेको मात्र नभएर है। यक्चा पुनमान आनिरा, पुनमान आनिरा भनेको चाहिँ मात्र नभएर, यो मात्र नभएर अरू पनि छ भनेर जोड्ने बेलामा युज गरिन्छ। छन्जाङ, छन्जाङ भनेको सिलिङ, छानो भनेको ल, माथिको छतको सिलिङ। छेहान हादा, छ्यान हादा भनेको सीमित, लिमिटेसन है, छ्यान हादा भनेको लिमिट, सीमित हुनु। थाल्दा, थाल्दा भनेको एउटा गुलियो हुनु हो, अर्को चाहिँ फिक्स गरेर टाँसिनुलाई थाल्दा भनिन्छ हैन। ढोकाको चुकुलहरू, ह्यान्डलहरू टाँस्छौँ नि, त्यसलाई फिक्स गरेर टाँस्छौँ नि, ननिक्ने गरेर झुन्याउँछौँ नि, त्यसलाई थाल्दा भनिन्छ। थान्दोक, थान्दोक भनेको सिङ्गल, एकललाई थान्दोक भनिन्छ। यङथे भनेको आकार, मोयाङहरूलाई यङथे भनिन्छ। यी टाइपहरू यङथे आकार भनेको त्यसैको यङ हो है, यो यस्तो आकारको, यस्तो प्रकारको भनेको ल। फुल्लिआदा, फुल्लिआदा, फुल्लिआदा भनेको सेपरेट गर्नु, अलग गर्नुलाई फुल्लिआदा, छुट्याउनु। थायाङ आदा, थायाङ आदा भनेको विभिन्न प्रकारको, भ्यारियस भनेको है त। थुक्सु, थुक्सु आदा भनेको एकदम विशेष प्रकारको, स्पेसल। अनि यङयक, यङयक भनेको क्षेत्र, एरिया भनेको है त। यो मिनिङहरू चाहिँ यो क्वेसनको रहेको छ। हामी हेर्दैछौँ अर्को क्वेसनलाई। हुन्छ, क्वेसन नम्बर 16 मा आएको छ, म तपाईँहरूको बिचमा पढ्नेछु। खाली ठाउँमा भर फिनखाने थुरखाल आल्माजुन गसुन खोरुसिप्सियो भनेको छ। यो फिनखानमा चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि टपिक 2 मा जाँदा अगाडिको वाक्य र पछाडिको वाक्य, यो फिनखानको भन्दा अगाडि र पछाडिको वाक्यहरू हेरेर बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि कुन जान्छ हामीले थाहा पाउनुपर्छ नियमहरू। फिल्लुङ यङ, फिल्लुङ यङ फिल्मी टाइपको सुफिखनन स्पिकर, सुफिख, सुफिख भनेको स्पिकर भनेको है, स्पिकर, सुफिख इङ्ग्लिसमा उनीहरूले त्यसरी नै बोल्छ, स्पिकर भनेको। फिल्म टाइपको स्पिकर चाहिँ छोङ्गी फोदा, छोङ्गी भनेको कागज, कागज भन्दा याल्पको पातलो भएर थुम्यङहेस एकदमै पारदर्शी भएर, एकदम क्लियरली देखिने भनेको क्या, क्लियरली देखिने पारदर्शी भएर डट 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 सायङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ भनेपछि प्रयोग गर्न सजिलो हुने रहेछ भनौँ न हैन। कागजभन्दा पातलो हुने अनि एकदमै पारदर्शी क्लियरली देखिने भएर प्रयोग गर्न चाहिँ सकिन्छ भनेको छ। फिल्म यमको स्पिकरको बारेमा बोलिरहेको छ है त। पछाडि हेरौँ, यी स्पिकरल वार्यङहाम्यन, यो स्पिकरलाई चलाउनु भयो भने अथवा प्रयोग गर्नुभयो भने कम्प्युटर वाम्यनिना, कम्प्युटरको स्क्रिन अथवा यक्चा पुनमान आनिरा, त्यो फ्रेम, कम्प्युटरको बाहिरी फ्रेम भनेको ल, फ्रेमहरू स्क्रिन मात्र नभएर फ्रेम अथवा 이 컴퓨터를 활용하면 컴퓨터 화면이나 역자뿐만 아니라 यो स्पिकरलाई प्रयोग गर्नुभयो भने कम्प्युटरको स्क्रिन अथवा फ्रेम पुनमान आनिरा मात्र नभएर 벽이나 भित्ता अथवा 천장에서도 सिलिङ अथवा माथि छतमा पनि सोरीगा नाउगे हाल्सु इत्ता भनेपछि आवाज आउने गरी गर्न सकिन्छ अरे।
स्पिकरको प्रयोग गर्यो भने कम्प्युटर स्क्रिन र फ्रेममा मात्रै नभएर भित्तामा अनि सिलिङमा पनि लगाएर आवाज निकाल्ने बनाउन सकिन्छ अरे स्पिकरहरू। भनेपछि टाँस्न सकिने रहेछ, भित्तामा पनि टाँस्न सक्ने रहेछ, सिलिङमा पनि टाँस्न सक्ने रहेछ, कम्प्युटरमा पनि टाँसेर राख्न सक्ने रहेछ। भनेपछि टाँस्ने कुरा रहेछ होइन, स्पिकरको कुरा गरिरहेछ। तो साथै अनि सोजेगा फुदुरोस है, सोजेगा फुदुरोस भनेको प्रोडक्ट चाहिँ एकदमै नम्र भएर, नरम भएर होइन, के भएर रे? 역자뿐만 아니라 벽이나 천장에서도 소리가 나오게 할 수 있다. 또 소재가, 소재 भनेको चाहिँ मटेरियलहरू, इन्ग्रिडियन्ट्सलाई सोजे भनेको ल है, सब्जेक्टहरू, वस्तुहरू भन्न खोजेको सोजेका। तो सोजेगा फुदुरोस भनेको अब वस्तुहरू चाहिँ नरम भएर भन्दा पनि चलाउन सजिलो, मेसिनरी सामानहरू फुदुरप्ता भन्यो भने चलाउनलाई एकदम सजिलो भन्न खोजेको है, प्रयोग गर्नलाई एकदम सजिलो भनेको। सोजेका फुदुरप्ता भनेको त्यो प्रोडक्ट चाहिँ एकदमै नरम भएर भन्दा पनि त्यो प्रोडक्ट चाहिँ चलाउन सहज भएर। ओसिना कथनेसदो थारादो भनेपछि त्यो सोजे प्रोडक्ट चाहिँ एकदमै, अब यहाँ फुदुरोस, यहाँ अब ओसिना खतन भनेको भएर कसै कपडा र पर्दामा पनि टाँस्न सक्छ भनेपछि त हल्का पनि भएर भन्नु बुझ्नु पर्यो होइन। सोजेका फुदुरोस होइन, हल्का भएर प्रयोग गर्न सहज भएर ओसिना कथने कपडा तथा पर्दामा थारादो झुन्ड्याउने, थाल्दा भनेको झुन्ड्याउने, फिक्स गरेर टाँस्ने, थारादो फुलफ्योनहाम भनेको असहजता अप्सी नभई सायोङी खानुङहादा प्रयोग चाहिँ सम्भव छ। अब सर पढ्छु ल म। 필름형 스피커는 종이보다 얇고 투명해서 फिल्मको टाइपको स्पिकर चाहिँ कागजभन्दा पातलो भएर अनि एकदम क्लियर भएर पारदर्शी भएर प्रयोग गर्न सकिन्छ। 이 스피커를 활용하면 컴퓨터 화면이나 역자뿐만 아니라 벽이나 천장에서도 소리가 나오게 할 수 있다. यो स्पिकरलाई प्रयोग गर्यो भने कम्प्युटरको स्क्रिन अथवा फ्रेम मात्र नभएर भित्ता तथा सिलिङबाट पनि आवाज निकाल्ने गरी गर्न सकिन्छ। तो अनि सोजेगा भनेको मटेरियल्स, सामान भनेको प्रोडक्ट भनेको ल, मटेरियल्स चाहिँ फुदुरोवस एकदमै, अब मटेरियल फुदुरो भन्दा चलाउन सहज अथवा हलुको भएर भनेर बुझ्नुपर्छ ल, नरम भन्दा पनि हलुका भएर। ओसिना खथुने भावसँग बुझ्नुपर्ने हुन्छ कोरियन कति भाषाहरू ठ्याक मिनिङसँग नबुझेर भावहरू पनि कतिपय बुझ्नुपर्ने हुन्छ ल। कपडा तथा कर्टनमा पनि थारादो झुन्ड्याए पनि फुलप्योनाम अप्सी असहजता नभई सायोङी खानुङहाम्निदा खानुङहादा प्रयोग चाहिँ सहज छ। भनेपछि अब यो फिनखानमा जाने कुरा के हो त हामी हेर्नेछौँ। एक नम्बरको हेर्नेछौँ, सोरी खुगिरुल नोफ्य। सोरी आवाजको साइज, आवाज खुगी भनेको साइज भइहाल्यो, आवाजको साइज, अब आवाजको भोल्युमलाई नोपिता भनेको बढाउनु, अग्लो गर्नु भनेपछि बढाएर, बढाई, य भएकोले बढाई, सोरीको आवाजलाई के अरे आवाजको मात्रालाई बढाई अथवा आवाजको भोल्युमलाई बढाई प्रयोग गर्न सकिन्छ। फिल्मयङ स्पिकरको कागजभन्दा पातलो भएर अनि पारदर्शी एकदम क्लियर भएको भएर आवाजलाई घटाएर आवाजको साइज बढाएर प्रयोग गर्न सकिन्छ। यो मिल्छ र योसँग 일단 कनेक्ट भएको छैन, मिलेको छैन हैन। अब हेरौँ, थान्दोक भनेको सिङ्गल 형태로 एकल टाइपको अथवा एकल आकारको रूपमा अलग भएको भएर, छुट्याइएको भएर, सेपरेट गरिएको भएर, एकल आकार सिङ्गल आकारमा सेपरेट गरेको भएर प्रयोग गर्न सकिन्छ। फिल्म स्पिकर는 종이보다 얇고 투명해서 단독 형태로 분리해 사용할 수 있다. कागजभन्दा पातलो भएर अनि पारदर्शी भएर चाहिँ यो चाहिँ एकल टाइपमा बनाएको भएर सिङ्गल आकारमा बनाए, सेपरेट गरी बनाएको भएर प्रयोग गर्न सकिन्छ। यो पनि कुरासँग मिलिरहेको छैन है त। 3 नम्बर हेरौँ, थायाङहान मुलगने फुच्छ। थायाङहान विभिन्न प्रकारको सामानमा टाँसेर, यो एमेहान्दै यो चाहिँ मिला जस्तो पनि लाग्यो मलाई, किन विभिन्न प्रकार भन्छ, तैपनि 4 नम्बर हेरौँ है। थुक्सुहान विशेष प्रकारको, थुक्सुहान 영역을 제한해 भनेको चाहिँ विशेष प्रकारको क्षेत्र ठाउँलाई चाहिँ सीमित गरेर, यहाँसम्म मात्रै हुन्छ, योभन्दा एक्सटेन्डमा हुँदैन भनेर यसको बारेमा त मिल्दैन। 4 नम्बर त वाक्सिरी मिल्दैन। भनेपछि 3 नम्बर हाम्रो आन्सर हुन्छ। किन त भन्दाखेरि यी स्पिकरल वारेङ हामी यो स्पिकरलाई प्रयोग गर्यो भने कम्प्युटरको वामेनमा मात्र नभएर अथवा फ्रेममा मात्र नभएर भित्तामा पनि टाँस्न मिल्ने, सिलिङमा पनि टाँस्न मिल्ने गर्न मिल्छ। अनि साथै यो मटेरियल चाहिँ एकदमै हलुका भएको भएर कपडा र कटनमा पनि थारादो, थारा भनेको फिक्स गरेर फुच्चिदा गर्ने होइन, टाँस्ने होइन, थारादो फुलप्यान अप्सी साइङ हाल्छु इत्ता खानुङादा भनेपछि यो थाल्दा र फुच्छले गर्दा नै आन्सर हामीले पत्ता लगाउन सकिन्छ। अनि अर्को कम्प्युटरको स्क्रिनमा मात्र नभएर भित्ता अनि माथि सिलिङमा अनि कपडा र पर्दाहरूमा पनि टाँस्न सकिन्छ भनेपछि त 3 नम्बर आन्सर थायाङान मूल गर्ने विभिन्न प्रकारको सामानमा टाँसेर प्रयोग गर्न सकिन्छ। भनेपछि फिल्मयङ स्पिकर는 फिल्म टाइपको स्पिकर चाहिँ कागजभन्दा पातलो भएर 투명해서 अनि पारदर्शी भएर क्लियर भएर 다양한 물건에 붙여 विभिन्न प्रकारको सामानमा टाँसेर प्रयोग गर्न सकिन्छ। किन त अनि पछाडि त्यसको बारेमा एक्सप्लेन गरेको छ, कहाँ कहाँ टाँस्न सकिँदो रहेछ भनेर उसले एक्सप्लेन गरेको छ। कहाँ हो त कम्प्युटरको स्क्रिनमा, फ्रेममा, भित्तामा, सिलिङमा अनि कपडा कटनमा पनि विभिन्न ठाउँहरूमा यो सामान टाँस्न सकिन्छ। थारादो यो क्लुहरूले गर्दा हामी 3 नम्बर आन्सरलाई लिन सक्छौँ। अरू 1 2 4 चाहिँ मिल्दैन पनि अप्सनमा। 여러분, 네, 이제 다음 문제로 넘어갑니다. अर्को मुन्जे 17को मुन्जेलाई हेर्नु अगाडि त्यहाँ आएका मिनिङहरूलाई पनि हामी हेर्नेछौँ ल। ओके, ने योगी थोङआदा, थोङआदा भनेको प्रयोग हुनु अथवा मिल्नु, थोङआदा भनेको प्रयोग हुनु अथवा मिल्नु है त, मिल्नु। छङ्छे भनेको खास आइडेन्टिटी हो है, छङ्छेसक भनेको पहिचान, आइडेन्टिटी पहिचान। थुरनेदा भनेको बाहिर निकाल्नु हो, थुरनेदा भनेको बाहिर निकाल्नु, प्रस्तुत गर्नु भनेको अरूलाई देख्ने गर्नु, प्रस्तुत गर्नु। ख्यलचङ आधा भनेको निर्णय गर्नु, डिसाइड गर्नु। अनि साङजिक भनेको, साङजिङ भनेको चाहिँ चिन्ह हो ल। हाम्रो देशको साङजिङ चिन्हहरू, गाई हाम्रो राष्ट्रिय जनावर हो, लालीगुराँस हाम्रो राष्ट्रिय फुल हो, त्यो हाम्रो साङजिक हो नि चिन्हहरू। सेक भनेको कलर भइहाल्यो, चिन्ह भन्नु। अनि मुन्याङ भनेको प्रतीक हो ल, मुन्याङ भनेको नि प्रतीक हो, प्रतीक चिन्ह उस्तै हो ल, प्रतीक। फमी भनेको तपाईँको दायरा ल, क्षेत्र, दायरा यहाँसम्म मात्रै हुन्छ ठाउँ, यो ठाउँसम्म मात्रै गर्न सकिन्छ भने फमी भनेको दायरा। वाक्सिराधा भनेको पक्का गरी, पक्का गरीलाई वाक्सिराधा। फमिरुल वाक्सिरी भनेको दायरा अथवा क्षेत्रलाई पक्का गरी भनेको। फुलफिच्छी भनेको प्रकाश, फुलफिच्छी भनेको प्रकाश, लाइट भनेको। अनि फिच्छिदा भनेको चम्कनु, लाइट, रोशनी आउनु होइन। फुलफिच्छी फिच्छिम्यन भनेको नि प्रकाश चम्किनु भनेको ल। छुयो भनेको मुख्य, मेनली भनेको मेन भनेको। वार्य आधा भनेको फ्यान्सी हुनु, एकदमै फ्यान्सी हुनु, चाहिने भन्दा बढ्ता गरेपछि एकदम ल्याभिस हुन्छ नि, वा एकदम महँगो महँगो खर्च गरेर फर्निचरहरू ट्यागेर पुरै ल्याब एकदम फ्यान्सी हुन्छ नि होइन, महँगो महँगो सामानहरू प्रयोग गर्नु, एकदमै फ्यान्सी हुनु भन्छ। थुके भनेको बाक्लोपन हो, मोटाइ हो ल। अनि छायुर भनेको स्वतन्त्र भनेको ल, छाइल जगुरो। थुगेरुल छाइल जगुरो भनेको मोटाइ चाहिँ स्वतन्त्र रूपमा, बाक्लोपना अथवा मोटाइ चाहिँ स्वतन्त्र रूपमा भनेको। फाल्गुप भनेको जारी गर्नु, निकाल्नु भनेको नि, पासपोर्टहरू जारी गर्छौँ नि हामी, निकाल्छौँ भनेको। सिन्जुङ आधा भनेको सिन्जुङ आगे हागे छ यहाँ, सिन्जुङ आधा भनेको एकदमै होसियार गरी, एकदमै होसियार साथ, कोम कोम आगे है त। फाङसिक भनेको तरिका, शैली, विधि भनेको ल, फाङबब जस्तै हो यसको सिमिलर वर्ड, फाङसिकको सिमिलर वर्ड फाङबब। खुछे जगुरो भनेको विस्तृत रूपमा, विस्तृत रूपमा चाहिँ यो मिनिङहरू थियो यो क्वेसनको। अब हामी क्वेसनलाई हेर्नेछौँ। ने पासपोर्टको बारेमा छ 17मा चाहिँ म पाठ गर्छु। 여권은 국제 신분증으로 통할 뿐만 아니라 है त, मान आनिरा मात्र नभएर 여권은 passport चाहिँ 국제 इन्टरनेसनल अन्तर्राष्ट्रिय 신분증 आइडेन्टिटी कार्ड होइन, परिचय पत्रको रूपमा थोङहाल मात्र प्रयोग मात्र नगरेर अब प्रयोग गर्नु, थोङहादा भनेपछि यहाँ मिल्नु अथवा प्रयोग गर्नु भनेर बुझ्नु पर्यो होइन, थोङहादा। 여권은 국제 신분증으로 통할 뿐만 아니라 passport चाहिँ इन्टरनेसनली रूपमा आइडेन्टिटी परिचय पत्रको रूपमा काम गर्नु होइन, काम गर्नु अथवा प्रयोग गर्ने मात्र नभएर हान खुक्काए भनेको एउटा राष्ट्रको, खुक्का भनेको राष्ट्र ल, एउटा राष्ट्रको छङछेसङ भनेको पहिचान, छङछेसङवा पहिचान तथा मुनवारुल संस्कृतिलाई 드러내기도 한다 प्रस्तुत गर्ने पनि गरिन्छ। पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय आइडेन्टिटी परिचय पत्रको रूपमा मात्र काम गर्ने नभएर एउटा राष्ट्रको पहिचान र एउटा संस्कृतिलाई प्रस्तुत गर्ने काम पनि गर्छ पासपोर्टले। 그래서 त्यसैले 많은 국가들은 धेरै राष्ट्रहरू चाहिँ 여권의 पासपोर्टको खाली ठाउँ, यो फिनखान हो ल, खाली ठाउँ 결정한다 निर्णय गर्छ। धेरै देशहरूले, त्यसैले धेरै देशहरूले चाहिँ पासपोर्टको निर्णय गर्छ। अब डट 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 छ, अब के निर्णय गर्छ अब हेरौँ है त। पासपोर्ट चाहिँ अगाडिबाट हामीले के आइडिया लिन सक्छौँ भने अगाडिको वाक्यबाट पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा परिचय पत्रको रूपमा मात्रै काम गर्ने नभएर एउटा राष्ट्र, सिङ्गो राष्ट्रको पहिचान, आइडेन्टिटी र संस्कृतिलाई प्रस्तुत गर्ने काम पनि गर्छ भने चाहिँ एकदम होसियार गर्छ नि। त्यो पासपोर्ट कसरी डिजाइन गर्ने, कसरी बनाउने, यो त हाम्रो देशको एउटा प्रतीक हो भन्ने सोध्छ भन्ने यहाँबाट आइडिया लिन सक्छौँ हामी यति सेन्टेन्सबाट होइन। अब पछाडि हेरौँ, 여권 표지에 पासपोर्टको चिन्हमा, 표지 भनेको सङ्केत अथवा चिन्ह, पासपोर्टको चिन्हको अथवा सङ्केतको 색깔을 भनेपछि कलरलाई 국가의 राष्ट्रको 상징색으로 राष्ट्रको एउटा चिन्हको कलरको रूपमा 표현하거나 प्रस्तुत गर्ने अथवा अभिव्यक्त गर्ने तथा अथवा 국가를 राष्ट्रलाई 상징하는 सङ्केत गर्ने होइन, चिन्ह हो, 상징 भनेको चिन्ह हो। अब सङ्केत गर्ने 문양 भनेको प्रतीक, प्रतीकलाई नखिदो हान्दा राख्ने पनि गरिन्छ। 또한 साथै 여권의 पासपोर्टमा 불빛이 비치면 पासपोर्टमा चाहिँ प्रकाश पर्यो भने अथवा प्रकाश रोशनी चम्क्यो भने छुयो मुख्य गरी 문화재 भनेको सांस्कृतिक रूपमा संस्कृति झल्काउने 문화재가 화려하게 एकदमै फ्यान्सी हुने गरेर होइन, आफ्नो संस्कृति एकदमै झल्किने गरी 보이도록 देखाउने गरी 한 것도 있다 गर्ने कुरा पनि रहेको छ। पासपोर्टलाई चाहिँ त्यत्तिकै पासपोर्ट मात्र नबनाएर यसको पासपोर्टको बाहिरी खोलहरूदेखि लिएर यसको कलरहरूदेखि लिएर यहाँ युज हुने साङ्जिक चिन्हहरूदेखि लिएर सब कुरा एकदमै सोचेर बनाएको छ। किन यो पासपोर्टले चाहिँ देशको एउटा सिङ्गो देशको आइडेन्टिटी कार्ड मात्र नभएर, परिचय पत्र मात्र नभएर एउटा पहिचान, त्यो देशको पहिचान र त्यो देशको संस्कृतिलाई पनि झल्काउने भएकोले एकदम होसियार गरेर बनाउँछ भन्ने कुरा हामीले यो नियमबाट बुझ्न सक्छौँ। म पाठ गर्छु ल यहाँ फेरि। 여권은 국제신분증으로 통할 뿐만 아니라 한 국가의 정체성과 문화를 드러내기도 한다. पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय परिचयपत्रको रूपमा मात्र काम गर्ने नभएर एउटा सिङ्गो राष्ट्रको पहिचान तथा संस्कृतिलाई पनि प्रस्तुत गर्ने गरिन्छ। 그래서 많은 국가들은 여권에 결정한다. त्यसैले धेरै देशहरूले चाहिँ पासपोर्टको कुरालाई निर्णय गर्दछ। के कुरालाई निर्णय गर्छ हेरौँ त। 여권 표지의 색깔을, 여권को सङ्केत, 표지 भनेको सङ्केत, चिन्हको कलरहरूलाई, पासपोर्टको चिन्हको कलरहरूलाई 국가의 상징적으로 देशको चिन्हको कलरको रूपमा, देशको होइन चिन्हको कलरको रूपमा अभिव्यक्त गर्ने अथवा राष्ट्रको 상징하는 देशलाई सङ्केत गर्ने 문양을 प्रतीकलाई राख्ने पनि गरिन्छ। 또한 여권의 불빛이 비치면 साथै पासपोर्टमा प्रकाश पर्यो भने, चम्क्यो भने छुयो मुख्य गरी 문화재 संस्कृति झल्किने, 문화재 भनेको सामानहरू, संस्कृतिका कुराहरू 화려하게 एकदमै फ्यान्सी तवरले 보이도록 देखाउने गरी 한 것도 있다 देखाउने पनि गरिन्छ। अनि यति बुझेपछि पासपोर्टको डेकोरेसनलाई लिएर मान्छेहरू यति निर्णय गर्दो रहेछन्। हरेक देशले पासपोर्ट चाहिँ युनिक बनाउनुपर्छ किनभने यसले हाम्रो संस्कृति पनि बताउँछ भनेपछि आन्सर हामीले यतिकै पनि आइडिया लगाउन सक्यौँ। अब एक नम्बर हेरौँ के भन्छ। थुगे, थुगे भनेको मोटाइ अथवा बाक्लोपन, थुगप्ताको थुगे मोटाइ अथवा बाक्लोपनलाई चाहिँ छायुल जगुरो स्वतन्त्र रूपले, छायुल जगुरो स्वतन्त्र रूपले पासपोर्टको अब यहाँ के भनेको छ, एउटा राष्ट्रको 그래서 많은 국가들은 여권에, त्यसैले धेरै राष्ट्रहरूले चाहिँ पासपोर्टको मोटाइलाई चाहिँ स्वतन्त्र रूपमा निर्णय गर्दछ। पासपोर्टको मोटाइले स्वतन्त्र रूपमा निर्णय गर्दछ कुरासँग अगाडि मिल्दैन, किनभने यहाँ सेकालको कुरा आएको छ, चिन्हहरूलाई कसरी लेख्ने फ्योन गर्ने कुरा आएको छ, अनि आफ्नो संस्कृतिलाई प्रतीक रूपमा राख्ने कुराहरू आएको छ, प्रकाश पर्यो भने चम्किने कुराहरू आएको छ। भनेपछि यो एक नम्बरको आन्सरले चाहिँ सेटिस्फाई गर्दैनौँ। डिजाइन, डिजाइन 신중하게 네 맞아요। डिजाइन डिजाइन चाहिँ एकदम होसियारीपूर्वक गर्ने गर्छ, किनभने पासपोर्टले चाहिँ एउटा देश, सिङ्गो देशको पहिचान बोकेको भएर, संस्कृति बोकेको भएर त्यो डिजाइनलाई एकदमै ध्यान दिने, कलरहरू, पासपोर्टको बाहिरी कलरहरू, यो चिन्हहरूलाई कसरी लेख्ने सब डिजाइनमा परेको छ नि त हैन, सेक्काल। भनेपछि 2 नम्बर हाम्रो आन्सर मिल्यो है त। 3 नम्बर हेरौँ, इयोङ फमिर, अरू किन मिल्दैन हेरौँ ल। इयोङ फमिर, इयोङ भनेको प्रयोग, फमी भनेको दायरा, वाक्सिरी प्रयोग गर्ने दायरालाई पक्का गरी। अब त्यसैले मानुन खुकादुरुन यक्वने इयोङ फमिरुल वाक्सिरी खल्चङहान्दा, प्रयोग गरिने दायरालाई पक्का गरी निर्णय गरिन्छ। यो कुरासँग मिलेन नि त हैन। ओके, 4 नम्बर हेरौँ। फाल्गुप जारी गरिएको, निकालिएको, जारी गरिने तरिका, फाल्गुप फाङ्सिगल जारी गर्ने तरिकालाई खुचेजगुरो विस्तृत रूपमा निर्णय गरिन्छ। जारी गर्ने तरिका चाहिँ विस्तृत रूपमा निर्णय गरिन्छ, यो पनि मिल्दैन। भनेपछि हाम्रो आन्सर 3 नम्बर 2 नम्बरसँग मिल्छ ल। 여권은 국제신분증으로 통할 뿐만 아니라 한 국가의 정체성과 문화를 드러내기도 한다. 그래서 많은 국가들은 여권의 디자인을 진중하게 결정한다. है, धेरै देशले आफ्नो देशको पासपोर्टलाई चाहिँ एकदमै, त्यसको डिजाइनलाई चाहिँ एकदमै होसियारपूर्वक ध्यान दिएर निर्णय गर्दछ। किन? 여권 표지의 색깔을 국가의 상징색으로 표현하거나 국가를 상징하는 문양을 넣기도 한다. 또한 여권에 불빛이 비치면 주요 문화재가 화려하게 보이도록 한 것도 있다. 네, 여러분. 그래서 알맞은 정답은 2번이에요. टपिक 2को तयारी गर्दाखेरि तपाईहरुले पढ्नुपर्ने हुन्छ, मेहनत चाहिँ गर्नै पर्ने हुन्छ ल, वर्ड मिनिङहरू जान्नै पर्ने हुन्छ तपाईहरुले। ओके, नेक्स्ट छिलमुनमा जाऊँ। 18को छिलमुन हेर्नुभन्दा अगाडि त्यहाँ आएको मिनिङहरू हेर्नेछौँ। थत भनेको एक प्रकार, थत्से भनेको चरा हो होइन, से भनेको चरा हो, थत्से भनेको एक प्रकारको चरा, थत्से। फाल्ग्यन थेदा, फाल्ग्यन थेदा भनेको डिस्कभर हुनु, पत्ता लगाउनु, पत्ता लगाइनु, फाल्ग्यन थेदा भनेको पत्ता लगाइनु, पत्ता लगाउनु है त। छियक भनेको क्षेत्र, छियक भनेको क्षेत्र अथवा ठाउँ। छाङकरी, खरी भनेको दूरी हो के, छाङ्गी जगुरो भनेको लामो प्रकार, अब छाङरी, छाङकरी भन्यो भने लामो दूरी भनेको ल, छाङ भनेको लामो हो क्या, छाङ्गी जगुरो भन्यो भने लामो लङ टर्म भयो भने, थाङ्गी जगुरो भन्यो भने सर्ट टर्म भयो। त्यही भएर छाङकरी यसरी सुर के अरे चुरिदा गरेर प्रयोग गर्ने वर्डहरू धेरै छ कोरियामा। पहिला पहिला चाहिँ म नि बुझिन्थेँ, अहिले चाहिँ ठ्याक्क छुटाउन सक्नेसम्म चाहिँ भएको छ, यो योबाट बनेको रहेछ भनेर है त। इदोङ हादा, इदोङ हादा भनेको चल्नु अथवा सर्नु, मुभमेन्ट गर्नु। इदोङ हादा एक ठाउँबाट अर्को ठाउँमा जानुलाई इदोङ हादा भनिन्छ, उम्गिदाको सिमिलर मिनिङ नै हो ल। व्हिपसुलिदा, व्हिपसुलिदा भनेको प्रभावमा पर्नु भनेको ल, बढारिनु भनेको बाढीमा परेर मान्छे गायब भन्छ, व्हिपसुलिदा भन्छ क्या। बाढीले स्वात्तै बगाउनु, स्वात्तै बगाउनु, स्वात्तै लैजानु, प्रभावमा पर्नु भनौँ न त्यसको। अब व्हिपसुलिदा भनेको चाहिँ। छुछुकादा, छुछुकादा भनेको अनुमान गर्नु, गेस गर्नु, छुछुकादा अनुमान गर्नु। थुमुन भनेको एकदम रियर, दुर्लभ, थुमुन केस है, थुमुन भनेको एकदम दुर्लभ, रियर केस। ख्वान्छार हादा भनेको रेखदेख गर्नु, ख्वाल्ली हादा जस्तै हो, तर यो ख्वान्छार हादा रेखदेख चाहिँ एकदम गहिरेर अवलोकन गर्ने कुराहरूलाई बताउँछ ख्वान्छार हादा। फुसाङ भनेको चोट, इन्जर हुनु। थाङ हादा भनेको भोग्नु, थाङ हादा जहिले पनि नेगेटिभ वेमा आउँछ ल। फुसाङल थाङ हादा भन्यो भने चोटपटक लाग्नु भने हो, चोटपटक भोग्नु भनेको है। फोहो थेदा, फोहो भनेको संरक्षित गर्नु, प्रिजर्भ गर्नु, प्रोटेक्ट गर्नु। फोहो थेदा भनेको संरक्षित हुनु, संरक्षित हुनु भएछ नेपालीमा। फोहो थेदा भनेको संरक्षित हुनु भनेको है त। ल, यो मिनिङहरू थियो। अब हामी क्वेसनलाई हेरौँ। यो माझीमा क्वेसन हो हाम्रो। ए थच्चे भनेको एक प्रकारको चरा, यस्तो प्रकारको भँगेरा नै चाहिँ होइन, तर भँगेरा भँगेरा टाइपको जस्तो देखिँदो रहेछ। थच्चे भनेको यस्तो प्रकारको चरा है त। ओके, हेरौँ ल। अल्माजन इल्बोनेसमान, अल्माजन केही समय अघि, जन भनेको अघि भएन, अल्मा भनेको कति भन्यो, अब केही समय अघि, अल्माजन केही समय अघि, इल्बोनेसमान जापानमा मात्र, सानन बस्ने, लिभ गर्ने होइन, अल्माजन इल्बोनेसमान सानन केही समय अघिसम्म, केही समय अघि जापानमा मात्र बस्ने थत्से, थत्से चरा एक प्रकारको थत्से चरा चाहिँ थुमारीगा दुईवटा, थुमारीगा 한국의 작은 कोरियाको सानो समेस टापुमा 발견됐다 पत्ता लगाइएको छ, देखा परेको छ भनौँ न, 발생하다 हो तर 발견됐다 पत्ता लगाइएको छ। 얼마 전 일본에서만 사는 덫에 두 마리가 한국의 작은 섬에서 발견됐다. केही समय अघि जापानमा मात्र बस्ने थच्चे दुईवटा चाहिँ कोरियाको सानो टापुमा पत्ता लगाइएको छ, डिस्कभर गरिएको छ। थच्चे चाहिँ यो चरा चाहिँ 자리를 옮기지 않고, 자리 भनेको ठाउँ, आफ्नो ठाउँ 옮기지 않고 नसरेर, आफ्नो ठाउँ चाहिँ नसरेर 한 एकै ठाउँमा, 한 지역에서만 एउटा क्षेत्रमा मात्रै, एकै क्षेत्रमा मात्रै 살기 때문에 बसोबास गर्ने भएकोले 장거리 लामो दूरीको 이동을 लामो दूरीको सराई अथवा लामो दूरीको बसाइ सराई हैन, उम्गिदा सर्ने काम चाहिँ खए भनेको खासै हाजी हान्नुहुँदा गर्दैन। यो खए चाहिँ लगभग 90% माथि हुन्छ ल, लगभग 90% माथि। खए भनेको बिल्कुलै गर्दैन भन्नु खोजेको, थोरै मात्र गर्छ गरे भने खए हाजी हान्नुहुँदा गर्दैन भने यो थच्चे भन्ने चरा चाहिँ एक ठाउँमा बसेपछि अरू ठाउँमा नसर्ने अनि लामो दूरीको यात्राहरू नगर्ने चराको रूपमा चिनिन्छ अरे। 따라서 त्यसैले 전문가는 विशेषज्ञहरू चाहिँ 이번에 यो पटकमा 발견된 पत्ता लगाइएको थच्चेगा यो चरा चाहिँ 태풍에 휩쓸려 भनेको, 태풍 भनेको आँधीमा, हावासहितको हावापानीको सहित आँधीमा 휩쓸려 भनेको परेर भनेको होइन, बढारिएर प्रभावमा परेर, आँधी अथवा टेफुन हावापानी सहितको आँधीमा तुफानमा परेर, 휩쓸려 प्रभावमा परेर 한국에 온 것으로 कोरियामा आएको रूपमा 추측된다며 अनुमान गर्दै, यो म्य भनेको म्यन्स हो ल, म्यन्सको स काटेर म्य, यो लेखाइमा बढी लेखाइमा लेख्ने बेलामा प्रयोग गरिन्छ, म्यन्सको स काटेर देखा पर्दै अनुमान गर्दै यी समय यो टापुमा डट डट गसी भन्ने कुरा मेउ असाध्यै धेरै फोगी हेर्नलाई अथवा देख्नलाई थुमुन एकदमै दुर्लभ सारे रागो, सारे भनेको केस भनेको ल, अवस्था भनेको केस, CASE case, एकदमै दुर्लभ अवस्था अथवा दुर्लभ केस भनेर 언급했다। 언급했다 भनेको चाहिँ मेन्सन गर्नु, उल्लेख गर्नु भनेको ल, उल्लेख गर्नु। मैले यसको मिनिङ अगाडि लेख्दिनँ होला, उल्लेख गरेको छ अरे। अब सर पढ्छु है त। 얼마 전 일본에서만 사는 덫에 두 마리가 한국의 작은 섬에서 발견됐다. केही समय अघि जापानमा मात्र बस्ने थच्चे चरा चाहिँ दुईवटा कोरियाको सानो टापुमा पत्ता लगाइएको छ। थच्चे는 자리를 옮기지 않고 한 지역에서만 살기 때문에 장거리 이동을 거의 하지 않는다. थच्चे भन्ने चरा चाहिँ आफ्नो ठाउँबाट नसरेर एउटै क्षेत्रमा लामो समयसम्म बस्ने भएकोले लामो यात्राको दूरीको सराई चाहिँ खासै नगर्ने भएकोले हो। 따라서 त्यसैले 전문가들은 이번에 발견된 덫에가 태풍에 휩쓸려 한국에 온 것으로, त्यसैले विशेषज्ञहरूले चाहिँ यो पटक देखा परेको थच्चे चाहिँ यो चरा चाहिँ तुफानमा परिएर, थेफुङमा परेर, आँधीहुरी के अरे तुफानमा परिएर कोरियामा आएको रूपमा 추측된다며 अनुमान गर्दै यी समेत यो टापुमा गसी भन्ने कुरा 매우 보기 드문 사례라고 언급했다. असाध्यै अथवा धेरै देख्नलाई दुर्लभ अवस्था अथवा दुर्लभ केस भनेर उल्लेख गरिएको छ। अब यहाँ फिनखानमा के आउँछ त हेरौँ है त। एक नम्बर साल्तन, तन भनेको पास फर्ममा हुन्छ है बढी तन, साल्दन भनेको बसोबास, साल्तन यो ल फाचीमा आएपछि माथि त तमा आउँछ हुन्छ, साल्तन हुन्छ क्या बोल्दाखेरि, साल्दन हुँदैन, साल्तन। यो लले पनि यो दलाई पाँचवटा जुन आउँछ तिनीहरूको डबल प्रोनाउन्सिएसन गरिदिन्छ क्या, साल्तन हुन्छ। साल्तन थच्चेका चुरदुन, चुरथुरिदा, चुरदुन भनेको घट्नु भनेको, चुरथुरिदा भनेको घट्नु है, चुरदुन बसिरहेको चरा चाहिँ यो थच्चे चाहिँ घटिरहेको कुरा। अब कोरियामा त हावामा थेपुङमा परेर पो आएको छ त, खासमा कोरियामा पत्ता लगाएको जापानमा मात्रै पाइने चरा हो, अनि कोरियामा घटिरहेको कुरा त मिल्दै मिलेन नि। साल्तन थचेका चुरदुन बसोबास गरिरहेको थचे चरा चाहिँ घटेको छ अरे। दुन भनेको कारण दिँदाखेरि लेखिन्छ दुन, साल्दन चुरदुन घटिएको छ अरे, घटिएको जापानबाट आएको भेटाइएको छ, अनि योसँग त मिल्दै मिलेन, नियमसँग त मिल्दै मिलेन। दुई नम्बर 한국의 थचेगा साराजिन, कोरियाको थचे चरा चाहिँ साराजिदा भनेको गायब हुनु, हराउनु, लोप हुनु, हराउनु। कोरियामा पाउँदै पाउँदैन, जापानमा मात्र पाइने भनेको छ। अनि कोरियामा त आएको देखा परेको छ नि होइन, सानो टापुमा आएर बसेको। किन आएको भने थेपुङमा परेर भनेको छ। भनेपछि 2 नम्बरमा त कोरियामै पाउँदैन यो थच्चे। साराजिदा भनेको हराइएको भनेको छ। कोरियाको चरा थच्चे चरा चाहिँ हराएको छ भनेको छ, होइन है त। 일본의 थच्चे가 관찰된। 3 नम्बरमा 일본의, 일본 जापानको चरा थच्चे चाहिँ 관찰되다 रेखदेख गरिएको, जापानमा रेखदेख गरिएको चरा चाहिँ यो मिल्न सक्छ है त। 애매한데 마지막도 볼게요 여러분. 4번 부상당한 चोट लागेको, चोट लागेको थच्चेगा 보호된 चोट लागेको यो थच्चे चरा चाहिँ सुरक्षित गरिएको छ, सुरक्षित गरिएको रे। चोट लागेको कुरा गरेकै छ र यहाँ यो प्याराग्राफमा। 태풍에 휩쓸려 한국에 온 것으로 추측된다며 अनुमान गर्दै यो टापुमा एकदमै रेयर, कोरियामा चाहिँ यो टापुमा रेयर केसमा मात्रै देखिने कुरा उल्लेख गरेको भनेपछि चोट लागेर घाइते भएर चाहिँ कोरियाले चाहिँ उपचार गरेको छ भन्ने कुरा लगाएकै छैन। भनेपछि 4 र 2 चाहिँ आन्सर होइन, 1 नम्बर पनि होइन। भनेपछि रिमेनिङ बाँकी के भयो, 3 नम्बर मात्र हामीसँग रह्यो। भनेपछि 3 नम्बर आन्सर 일본의 थच्चे가 관찰된, जापानको थच्चे चाहिँ रेखदेख गरिएको चरा चाहिँ यो टापुमा जापानमा मात्र रेखदेख गरिएको चरा चाहिँ कोरियामा देख्नु चाहिँ एकदमै रेयर केस हो भनेर भनिएको छ है त। ओके हेरौँ। 얼마 전 일본에서만 사는 텃체 두 마리가 한국의 작은 섬에서 발견됐다. केही समय अघि जापानमा मात्र पाइने चरा दुईवटा थच्चे चरा चाहिँ कोरियामा सानो टापुमा पत्ता लगाइएको छ। थच्चे는 자리를 옮기지 않고 한 지역에서만 살기 때문에 장거리 이동을 거의 하지 않는다. थच्चे चाहिँ एउटा मात्रै ठाउँ नसरिकन एउटा मात्रै क्षेत्रमा बस्ने भएकोले, बाँच्ने भएकोले लामो दूरीको यात्रा चाहिँ गर्दैन, इदोङ सराई चाहिँ खासै गर्दैन। 따라서 전문가는 이번에 발견된 텃체가 태풍에 휩쓸려 한국에 온 것으로 추측된다며, त्यसैले यो विशेषज्ञहरूले चाहिँ यो पटकमा पत्ता लगाएको थच्चे चाहिँ आँधी तुफानमा परिएर, प्रभावमा परेर कोरियामा आएको रूपमा अनुमान लगाउँदै यी समयस यो टापुमा 일본의 थच्चे가 관찰된, जापानको यो थच्चे चरा चाहिँ रेखदेख गरिएको कुरा गसी कुरा चाहिँ 매우 보기 धेरै देख्नलाई 드문 사례라고 언급했다. दुर्लभ केस हो भनेर उल्लेख गरिएको छ। 네 여러분, भनेपछि हाम्रो 정답은 3 नम्बर हो है त। 여러분 수고 많았어요. भिडियो लामो भएको छ र पनि मैले कोसिस गरेको छु तपाईँहरूको बिचमा यो बताउनलाई। मेरो भिडियो राम्रो लागिरहेछ, तपाईँहरूलाई भइरहेछ भने मलाई एउटा सपोर्ट हुन्छ, हेल्प हुन्छ, अझै मैले योभन्दा राम्रो भिडियोहरू बनाउन सक्छु भन्ने मलाई एउटा हौसला हुन्छ। तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने। टपिक 2 को तयारीमा गर्नलाई तपाईँहरूले पढ्नै पर्छ अनि प्र्याक्टिस धेरै गर्नै पर्छ। आइडिया लिनलाई अब यो सिम्पल सिम्पल त तपाईँहरूले ठ्याक्क बुझेर मिनिङ बुझेर नै सल्भ गर्ने हो। लङ लङ क्वेसनहरूमा लामो लामो आइदिन्छ, त्यति बेलामा चाहिँ तपाईँहरूले क्लु लिनुपर्ने हुन्छ, तारा छ खुराना यस्तोहरू। म अरू क्वेसनमा पनि त्यो कुराहरू राख्नेछु तपाईँहरूको बिचमा। भिडियोलाई तपाईँले लाइक सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्नुहोला। यसरी बनाउनु भयो भने चाहिँ झन् हामीले अझै सिक्न सक्छौँ भनेर मेरो कमी कमजोरी पनि औँलाइदिनु भयो भने म चाहिँ आभारी भएर गर्नेछु भन्दै यो भिडियोलाई म यति राख्छु। बाँकी 19-20 को क्वेसन फेरि म अर्को भिडियोमा लिएर आउनेछु। 너무너무 감사합니다 여러분. 또 만나요. 감사합니다 여러분.